तिनीकै हो। अहिले उसको देवर भन्छ मैले मारेको भनेर भन्छ, यो कदापि होइन, तिनटकै हात हो यो। त्यही हो मेरो कठोर। किन तिनीलाई सजाय हुनु पऱ्यो, त्यो सानो 16 दिनको बच्चाले पनि न्याय पाओस्, अनि त्यो मेरी बहिनी तुलसीनाथले पनि न्याय पाओस्, तिनैलाई कारवाही होस् भन्न चाहन्छु।
16 दिने सुत्केरी महिलाको रहस्यमय मृत्युपछि अन्तत आफ्नै देवर नवीन नाथले मैले आफ्नो भाउजूको हत्या गरे भनेर स्वीकार गरिसके पश्चात अन्तत उनलाई यति बेला प्रहरीले पक्राउ गरेको छ। उनीमाथि थप अनुसन्धान भइराखेको छ। दर्शकवृन्द, 16 वर्षे 19 वर्षे तुलसीनाथको यति बेला सेती प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि उनको मृत शव यहाँ ल्याइएको छ, जहाँ चाहिँ शव परीक्षण गृहमा पोस्टमार्टमका लागि राखिएको छ। दर्शकवृन्द, यहाँ दुवै पक्ष, घर पक्ष र माइती पक्षका दुवै घर परिवारका आफन्तहरू यहाँ यति बेला चाहिँ उपस्थित हुनुहुन्छ। यो उहाँको चाहिँ एउटा रहस्यमय घटना घट्यो। अन्तत पछिल्लो चरणमा फेरि देवरले हो मैले भाउजूलाई मारे भनेर स्वीकार गरेको अवस्था छ। तपाईँहरूले यो घटनालाई कसरी बुझ्नु भएको छ?
यो घटना खासमा घट्नको कारण त्यसको देवर देवरानी अनि नन्द तिनै मिलेर सायद त्यो मारेर त्यहाँबाट राति त्यो घरभित्रै मारेर अनि त्यो के अरे घाँटी च्यापेर मुखमा त्यो च्यापेर मारेर त्यो नजिकको अगाडि के अरे नालामा फालेर राति अनि बिहान आफै गएर यो यहाँ मारेर भनेर त्यहाँ वरपरका छिमेकीहरूलाई खबर गर्दा त्यहाँ बिहान हामीलाई लगभग 8 बजीतिर हामीलाई खबर सुन्यो। त्यसकारण मार्नको हात त तिनीकै हो। अहिले उसको देवर भन्छ मैले मारेको भनेर भन्छ, यो कदापि होइन, तिनटकै हात हो यो। त्यही हो मेरो कठोर। किन तिनीलाई सजाय हुनु पऱ्यो, त्यो सानो 16 दिनको बच्चाले पनि न्याय पाओस्, अनि त्यो मेरी बहिनी तुलसीनाथले पनि न्याय पाओस्, तिनैलाई कारवाही होस् भन्न चाहन्छु।
अहिले तपाईँहरूले चाहिँ भर्खरै जो चाहिँ इलाका प्रहरी कार्यालय अतरियामा गएर तपाईँहरूले चाहिँ जाहेरी दिनुभएको छ, कतिजनाको नाममा दिनुभएको छ?
अहिले सायद त अहिले पहिला मैले तिनटैको नाममा गरेको थिएँ, तर त्यहाँ पुलिस प्रशासनले उनको बुझेअनुसार तिनले दुईवटा तिनटैको दिन मिल्दैन भनेर चाहिँ उहाँको देवर नवीन नाथको उसमा मात्रै मुद्दा पारित गरेको छ। र त्यो मुद्दा अझै पनि एक के अरे त्यही नवीन नाथ नभएर उसको श्रीमती उसको नन्द समेत हुनु पर्यो भन्नु यस्तो मलाई के अरे दुई तिनटैलाई न्याय पाओस् भन्ने म चाहन्छु।
जो चाहिँ यो घटनामा संलग्न व्यक्तिहरू छन्, जो नवीन नाथ त एउटा चाहिँ मैले हत्या गरेको हो भनेर स्वीकारिसकेका व्यक्ति छन्, तर त्यो घटना घटाउनेमा जसले चाहिँ भनौँ न सहयोग गरिरहेको छ ती व्यक्तिहरूलाई पनि कारवाही गर्नु हुनुपर्छ भन्ने हो।
अनि हजुर, तिनी दुइटैलाई कारवाही होस्। किनकि के भने त्यो रातिमा सानो बच्चा थियो, त्यतिखेर बच्चामा राति रोयो होला, करायो होला, किनकि ऊ त नजिक छ नि, सामान्य एकै घरमा बसेको मान्छेले किन थाहा भएन तिनीलाई, होइन? थाहा त अवश्य भएको हो। यिनी तिनीको सबैको रणनीति हो। सबैभन्दा ठुलो यसमा रणनीति गराउने उसको आफ्नै ससुरा हो भन्न म चाहन्छु।
कसरी ससुराले जसरी चाहिँ कानुनलाई अहिले चाहिँ सघाइरहनु भएको छ, उहाँले चाहिँ प्रहरीलाई बोलाएर आफ्नै छोरालाई प्रहरीको जिम्मा लगाउनु भएको छ, प्रहर कसरी शङ्का गर्न सक्नुहुन्छ तपाईँ ससुरामाथि?
किनभने किन हामी अब एकजनालाई यस्तो यस्तो गर भनेको छ त्यहाँ, किनभने हामी सबै परिवार फसिने भनेर त्यही भएर उनले आफ्नै छोरालाई मैले मात्रै एक्लाले अपराध गरेको, मैले मात्रै मारेको भनेर त्यस्तो बनाएको छ।
स्वीकार्न लगाइयो।
त्यो स्वीकार्न लगाएर त्यस्तो तिनले त्यहाँ भित्रभित्रै आफ्नै घरभित्रै आफ्नै रणनीति खेलेको म यस्तो जानकारी पाउँछु।
तपाईँलाई यो घटना घटिसके पश्चात कति समयपछि चाहिँ जानकारी भयो?
हामीलाई त म अछामदेखि आएको हेर्नु होइन, त्यहाँ अछामबाट मलाई लगभग 7:30 बजे बिहान हामीलाई खबर भेटेको, त्यहाँ सुन्नेको हामीलाई 7:30 बजे।
बिहान 7 बजे, 5 बजे घटना घट्यो, तर 7 बजे 2 घन्टापछि मात्रै जानकारी पाउनुभयो।
हजुर एकदम।
कसले जानकारी दियो?
मलाई त यहाँबाट इन्डियाबाट आएको जानकारी हो, यताबाट त मलाई जानकारी गएको थिएन।
घर पक्षले कसैले पनि जानकारी गराउनु भएन?
भएन। हामीलाई यो माथि बच्चालाई र हजुरको बहिनी यहाँ बित्या छ भनेर हामीलाई जानकारी यताबाट आएको थिएन। इन्डियाबाट हामीलाई, इन्डियाको पुणेबाट हामीलाई खबर पाएका हौँ।
त्यति बेला तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यति बेला म घरमै थिएँ, अछाम घरमा।
अछाममा। अछामबाट जस्तो तपाईँले चाहिँ तपाईँको बहिनीको चाहिँ मृत्युको खबर सुनिसके पश्चात तपाईँ तुरन्तै आउनुभयो, विश्वास गर्नुभयो यो घटनाप्रति?
हामी त अब राति मैले 8 बजीतिर मैले फोन भएको थियो, हामीलाई अब पर्सि हामी आउने हौँ, 12 तारिक हामी जसरी पनि त्यहाँ सूत्रबाट दिने भनेर हामी आएर हामी दुइटैजना आउने भनेर छोरालाई पनि यता के अरे बाउनियामा स्कुलमा हालेको थिएँ, त्यसलाई पनि पुगाउने, हामी अब 12 तारिक हामी आउँछौँ भनेर हामीलाई कुरो भएको थियो राति 8 बजीतिर। अनि त्यसपछि अचानक बिहान सुन्दाखेरि त त्यो अचम्मै लाग्यो मलाई, त त्यो साह्रै अचम्म लाग्यो। अनि त्यस पछाडि अब घरको मान्छेले यो माइती के अरे पहिलेपट्टिले पनि यस्तो यस्तो मारेर पनि खबर गर्नुपर्ने, हामीले त्यो अर्को मुखबाट मात्रै सुनेर हामीलाई त्यो विषय लागेको थिएन। सत्य सत्य यहाँ यता फोन गर्दाखेरि त त्यो साँच्चै हो घटना घटेको रहेछ भन्ने हामी जानकारी पायौँ।
अन्तिम पटक तपाईँको चाहिँ बहिनीसँग कहिले कुरा भयो? अन्तिम पटक
त्यो 5 गतेको राति 8 बजीतिर कुरो भएको।
5 गते राति के भन्नुभयो?
हजुर, अनि कहिलेसम्म आउने हुने हो भनेर यताउति अब कुरो भयो। अरू त्यस्तो मलाई आज मार्ने हुन्, मलाई यस्तो म मर्ने
त माइती हो, माइती पक्षलाई कुनै मैले चाहिँ यसरी यातना भोगिरहेको छु अथवा चाहिँ मैले यस्तो पीडा खेप्नु परेको छ, मेरो घरमा चाहिँ पहिला मेरो घरमा चाहिँ यसरी कल झगडा हुन्छ भनेर गुनासो गर्नुभएको थियो कहिले?
नै त्यस्तो कहिले पनि भनेको थिएन बहिनीले।
मलाई देवरदेखि चाहिँ यस्तो किसिमको यातना हुन्छ भन्ने खबर पाउनुभयो?
अनि अहिले नै त्यस्तो त पहिला त केही थिएन। त्यो अचानक मलाई खबर सुन्दाखेरि त्यो बहिनीले पहिल्यै भने अब म त्यहाँ बस्नै हुँदैन, म आफ्नो मेरो घरमा अब मेरो घरमा बस, म त्यो बच्चालाई पनि स्याहार सुहार गर्छु भनेर म भन्थेँ। तर त्यस्तो अब मलाई केही जानकारी पाएन, त्यही भएर
पहिला यस्तो घटना हुन्छ भन्ने कुनै शङ्का भएन?
शङ्कै भएन, शङ्काको कुरै भएन। अब त्यो घरमा त सानोतिनो झगडा त कसैको सबैको घरमा पनि हुन्छ होला। अब त्यस्तो मार्छ भन्ने त अब हामीलाई अब त्यस्तो केही थाहै भएन। अब त्यो मार्छ भन्ने थाहा भएको भए यिनीहरू आफै मार्छन् भने, आफ्नै देवर मार्छ भन्नेको भए म आफै बहिनी आफ्नै घरमा लगेर पाल्थेँ।
दर्शकबिन हेर्नुहोस् त, त्यस दिन फेरि तुल्सिनाथका ससुरा जो हुनुहुन्छ उहाँ चाहिँ उहाँका दुवैजना चाहिँ देउता पुज्नका लागि पहाड जानुभएको थियो भन्ने चाहिँ हामीले खबर प्राप्त गऱ्यौँ। त्यस पश्चात त्यही समयमा अन्ततः आफ्नै देवरले चाहिँ आफ्नै भाउजूको घाँटी भुजेर विभत्स हत्या गरे। ती देवरले एउटा भाउजूको हत्या गरिसके पश्चात आफूले गरेको करतुत लुकाउनका लागि त्यो मरेको लासलाई घरकै नजिकको नालामा लगेर फ्याँकियो। उनले लगाएको 19 वर्षे तुल्सिनाथले लगाएको गरगहना समेत कानबाट झिकिएको छ। प्रहरीले पछिल्लो चरणमा तुल्सिनाथले लगाएको कानमा लगाएको गरगहना समेत नवीननाथ, उनकै 20 वर्षे देवर नवीननाथले लुकाएको अवस्थामा फेला पारेको छ। यो।